हाम्रा छोराछोरीलाई पढाउँदा एकमा पढाउनु 5 वर्ष पढाउनु पर्छ। नर्सरी, केजी, युकेजी, उपर केजी, थुपर केजी, कति केजी कति केजी, पैसो 1 लाख गइसक्यो, छोरो बल्ल ए फार एप्पल भनेर मुन्डिन्छ। 1.5 लाख पैसा गइसक्यो, पशुपति लिएर जान्छ त बा बाँदर भन्छ, गोलोमा तेरा बाउ बाँदर, मङ्की भन्न सक्दैन। पैसा त्यत्रो गइसक्यो, अझै बाँदर भन्छ क्या। यति महँगो इङ्ग्लिस छ अहिले, कुरा गरी साध्य छैन। आमामामामामा, इङ्ग्लिस बोल्दैছি मक्ख। अनि घरमा हजुरआमाहरू आयो हुन्छन् गाउँबाट पुरै, अनि हजुरआमालाई इङ्ग्लिस आउँदैन बर, अनि के गर्नु, छोराछोरीले पुरै इङ्ग्लिस। अनि घरमा छोराले भने हुन्छ, यसलाई बोर्डिङ पढाएको छ आमा, इङ्ग्लिस बोलिदिनु है, यसले खा भन्यो भने खाँदैन, इट भन्नु। अनि आइज भन्यो भने बुझ्दैन, यसले बोर्डिङ पढेको, कम भन्नु। बेलुका अनि दिउँसो खाना हो नि हजुरआमाहरू के बिचरा, अब छोराबुहारी काममा गयो भने त नाति मात्रै ए बाबु कस्तो होला, कम न कम भन्ने, आइज न आइज भन्ने क्या, it न इट, खालि हिँड्दैन, इट न इट। अबका केटाकेटीलाई त मङ्की माने बाँदर होइन, बाँदर माने चाहिँ मङ्की भन्नुपर्छ, त्यस्तो छ। अनि अहिलेका केटाकेटीहरू पहिले त हामी स्याउ खान्थ्यौँ, अहिले खाँदैन, अहिले त एप्पल खान्छु। अहिले केटाकेटी बनाना एक केरा खाँदैन, बनाना खान्छन्। किन आँखा मिच्या छ फेरि यो भाइ त फेरि रुनु मन लाग्यो क्या बर, हात फोर्छ आँखा नमिच्छ बाबु, आँखामा फोहोर लाग्छ भन्दै के बाँकी छ अब? म त भर्खर आएँ, के हो माग्ने त आउने हुन्छ, कहाँ माग्दै हुनुहुन्छ, के आइपुग्नु? माग्नेलाई कुर्नुपर्ने दिन पनि आयो क्या। अरू माग्ने त यस्ता भाइ छन्, अब यहाँ माग्ने आउँछ भनेर सब बसेका छन्। यस्ता माग्ने पो माग्ने त कहाँ आइपुग्यो अरे माग्ने? फोन हान्नुहोस् त। उता फेरि पपकर्न भन्छ भुटिया मकैलाई पपकर्न, आमामामा, त्यो पनि खान मन लाग्छ यताउता। अब कतिलाई त फेरि यसो गर्लफ्रेन्ड पनि लानु मन लाग्ला, बाबा कफी हो ल्याइदिनु परेको, ऊ फेरि बाबा त्यसै खल्ती टट्टी टाढो भएपछि चाहिँ लान्छ। त्यस कारणले गाह्रै छ। तैपनि अब चुनेर नेपाली फिल्मलाई माया होइन भरोसा गर्नुहोस्, चुनेर। अब यो फिल्म चाहिँ यत्तिको फिल्म राम्रै छ, पक्कै यिनीहरूले हँसाउलान्। हेर्नुहोस् न यहाँ सबै विद्यार्थी भएका छन्। मेरो फोटो चाहिँ डोरो पनि छ फेरि जनैपूर्णिमा बाँधेको, यो डोरो पनि छ। यी तिनैजना विद्यार्थी बुढेसकालका। अर्को दिपक राजगिरीलाई पढाउने दिपिका। यस्तो छ। दादा हजुर उता बसिसक्यो, हजुरको झोला राम्रो छ त। आमामामा, पाएटमा खल्ती पनि कति 2-4 किलो मासु नै अट्छ हौ। यता एक बिसौली, यता एक धार्नी, माथि 1 किलो, तल भुटन, यता कलेजो। ल अब मासु लिएर हिँड ल हिँड। पुरै गजबको पाइट लगाउनु भएको छ। आइपुगेन? अब आज तपाईँले पनि कपाल बाट्ने मात्रै रहेछ, मान्छे बोलाउँदैन रहेछ। यस्तो माग्ने आयो भनेर सबै तन्केका छन्। अब यस्तो दिन पनि आयो। अब एकचोटि सबैले ताली बजाइदिएपछि मात्रै माग्ने बुढा यहाँ छिर्नुहुन्छ। म्युजिक।
स्याला थपी थपी भात खाएको थियो, पचाइयो यार।
त्यसको बाद मोबाइल यो त अनै भएको रहेछ। Thank you, साँचो त्यहीँ राखौँ। ल म बोलेर थाकिसकेँ, अब माग्ने बुढाको पाली के के भन्दा रहेछ नि हेरौँ। छानामाथि घिरौँला, के के भन्दा रहेछ नि हेरौँला, होइन?
अब सबैजनालाई दसैँको शुभकामना छ। छक्का पन्जा 3 घटस्थापनाको दिन भनेर यो तल लेख्या चाहिँ कसले मर्या यो? माथि लेखे पो सबैले देख्छ यार, तल लगेर यही आश्विन 24 गते घटस्थापनाको दिन भनेर लेखेको छ। त्यसका बाद यो उतापट्टि लेखेको भए हुन्थ्यो नि बरु।
अनि के हो आज त सर्टको बाउला साउला नि पुरै घुमाइएछ नि।
यो मेरो ठुलो आशीर्वाद हो मेरो बुवा र मम्मीको।
कसको, कसरी, किन आशीर्वाद?
यस्तो ज्यानको जन्माइदिए मलाई, जुन लुगा किने नि ठुलो हुने, सर्ट किन्यो यहाँसम्म आउँछ, ल खोल्यो भने हेर्नु न यहाँ एकछिन,
ठिकै छ नि त, पैसा नि बच्यो नि। अलिकति काट्दै भने त छोरालाई काम लाग्छ नि। तर हात
यति लामो पाइन्ट किन्यो भनेदेखि उहाँ तलसम्म पुग्ने हुन्छ, यति काट्नुपर्छ।
मैले त अस्ति काटेर छोरालाई कटटु बनाइदिएँ, किन खेर फाल्नु भनेर।
तपाईँले छोरालाई एउटा कटटु बनाउनु भयो होला, मैले काटेर दुईवटा टोपी बनाएँ।
आहा, पाइन्टकै टोपी अलिकति बच्यो भए त अन्डरवेयर सिवायो भने हुन्थ्यो, भित्र बाहिर उस्तै।
पाइन्टको टोपी कस्तो पहिले पहिले गाउँमा त्यही त हो नि, पाइन्ट लामो भयो, तलको काट्ने कट्टु बनाएर ट्याक्राक ट्याक्राक मेला हिँड्ने, साह्रै मजा आउँछ,
त्यही त हामी होचो मान्छेलाई फाइदै छ त्यो पनि।
फाइदै छ।
अनि खोइ त दिपा सिरी खोइ त,
दिपा सिरी,
कता छिरी?
दिपा सिरी त बिहे नभएको पिरमा कता छिरी छिरी, एउटा बुढो बुढो केटो खोज्दै हिँडिरहेछ अहिले।
अहिले यहाँ दाइ मक्ख पर्नु होला नि फेरि, कहाँ छ त म यहाँ अटाउँ क्या भनेर।
साँच्ची त्यो दिपा सिरी आउँदाखेरि चाहिँ म छक्कै पर्छु, म नाचेँ नि खासै वास्तै गरेनन् मान्छेले। दिपा सिरी नाच्दाखेरि यहाँ तलपट्टि बाहरू टोपी यस्तो माथितिर सारेर पक्क परेर आ लनिकलमा हिजो एउटा कार्यक्रममा एउटा बा आ गर्दा गर्दै नक्कली दाँत फ्यात्राकै झरो।
अस्ति एकचोटि म महोत्सवमा गएको, ज्योति मगर आएर गीत गाउन थालेकी रहेछ, उसको त अब लुगा लगाइनी त्यस्तो, दुईटा बुढा अँ गरेका छन्, झिङ्गा भित्र गइकन पुरै भित्रबाट बाहिर निक्लिसकेको छ, बुढालाई मतलब छैन, त्यत्तिकै अँ हेरे हेरे केही
अनि अस्ति नै त्यो दिपाश्री 6 महिना जेल परेको कुरा थाहा छ?
किन
ल स्टेजमा गएको ढाका टोपी लगाएका एकजना बुढा बा टुकुरुक्क डिलमा बसेर हेरिरहेको छन्, ऊ यस्तै डिलमा बसेर। अनि यहाँबाट ल मेरो बालाई I love you भनेको बा पुग्लुकै लडेर ठहरै। 6 महिना अनुसन्धान गर्न लगे नि
त्यही त। त्यसकारण यो हिरोइनहरू नायिकाहरूको कामै खतरा, I love you भनिदिन्छन् सबै जिल खान्छन्।
सबै चाहिँ। हाम्रो नायिका एकजना गायिका थिइन् नि,
ए हाम्रो एन्जिला भन्ने गायिका बोलाउँ त, ल गायिकालाई बोलाउँ।
बोलाउ त गायिकालाई, बोलाउ त गायिका पनि गौतम होइन रेग्मी।
एन्जिला गौतम हाजिर हुनुहोस्। रेग्मी। अब
अनि के हो नानीको त खाएको कहाँबाट तलतिर जान्छ यार, बिचा छिने त खै हेरौँ त
न्यु रोडमा हिँडेको भेटी कम्मर छिनेको भन्थ्यो एउटाले, त्यस्तै भयो नि कठायो।
के छ, छिनेको होइन यो त भुँडी नै हिँडेको रहेछ।
मैले खाएको जति तपाईँहरूलाई लाए जस्तो छ।
अरूले प्यान्ट काट्छन्, उनले चाहिँ ज्याकेट काटिछन्।
अनि अघि तपाईँले बिर्सिनु भयो, यही काटेर त तपाईँको छोरालाई पाइन्ट बनाइदिएको हो त मैले।
बनाइदियो। हेर न लुगा फेरि केटाकेटीले चित्र बनाउँदा बनाउँदै अल्छी लाएर छोडे जस्तो।
यो पहिले लेखेको कि लाएर जिउमा लेखेको?
तपाईँका छोराछोरीले केयर दिएका हो त सबै।
ल ठिकै छ, केही छैन।
राम्रै।
अब यी चाहिँ हाम्रो एन्जिला रेग्मी बहिनीमाले धेरै मिठो मिठो दिलका भित्तामा भन्ने गीत गाउनु भएको छ। ल एन्जिलालाई मनपर्ने जतिले एकचोटि ताली बजाइदिउँ त, हात ठडाइदिउँ त। लौ त, सबभन्दा पहिले ऊ दाइले बजाए। ए माया एन्जिला भन्नुभएको छैन, टरेर गइ त गयो।
यो त दाइले बजाउनु लागेको थिएँ, उता छेउमा भाउजू रहेछन्, अँध्यारो मुख लाए।
ऊ अर्को लगाएर ल अरे एन्जिला आएपछि मान्छे हेर आमामामामामा बाह्र नागेको नि यहाँ।
अनि के त आउँदाखेरि मोजा चाहिँ बतासले उडाए
यही छ त मोजा दाइ।
आजभोलि त डिजिटल मजा हुन्छ, तल पैतालालाई मात्रै, माथितिर थाहै छैन, जुत्ता खोलेपछि मात्रै थाहा हुन्छ।
उता जितु दाईको चाहिँ छैन जस्तो छ बरु।
हाम्रो पनि भित्र छ, खोज्नुपर्छ।
खै हेर।
मोजा पनि 1 जिबीको के सानो छोटो।
अनि कपाल चाहिँ पुरै डढेल लागेको छ त के हो?
हाम्रो खरबारीमा पहिले डढेलो लाउँदा त्यस्तै हुन्थ्यो, त्यस्तै।
यसपालि खर त्यो घर छाउनी हुन्थ्यो नि त गाउँमा, खरले घर छाउनी हुन्थ्यो। अनि खर यस्तो खालको रङको भयो भने यसपालि खरै गतिलो भएन भन्थे, कपाल चाहिँ राम्रो भएछ।
अब कालो कपाल हुँदाखेरि कसैले हेरेनन् दाइ, अब रातो बनाउँदा यस्तो हेर्छन् कि भनेर।
वाह पुरै यहाँ रहेछ नि त,
रातो बनाउँदा नि हेरेनन् भने चाहिँ कपालै नराख्देऊ मोडलले।
पुरै खौरेर तक्ले भएर हिँड्ने।
है त। अब एउटा फोटो चाहिँ हामी दर्शकसँग खिच्छौँ। ल त हजुर, रातो मोबाइल
ल दर्शकहरूले हात माथि गरिदिनु होला
3
सबैजनाले 3 छक्का
सबैले।
भन्नु पर्यो सबैले।
पञ्चा 3 है, सबैले 3 गराउनु है, 3
अब सेल्फी हान्नु सेल्फी। ल
हामी छक्का पन्जा भन्छौँ, हजुरहरूले 3 भनिदिनु है त।
माथि गर्नु माथिबाट,
ओके, 1 2 3 छक्का पन्जा 3।
हात माथि। ल सलिडै आयो। ल यतिको फोटो दसैँमा नि कहिले आएको थिएन।
होइन, हामीले दर्शकहरूको आवाज पनि लानु पर्यो, म त भिडियो खिच्छु है।
ल
मैले छक्का पन्जा भन्छु, हजुरहरूले घटस्थापनाको दिन भनिदिनुहोस्, परेको माग्ने बुढाले बेहोर्छ।
छक्का पन्जा 3 घटा सामना दिन, तपाईँले चाहिँ घटा सामना 3 भन्ने। ल ओके, ल प्यानिङ सर्ट गर त।
ल रेडी है? है त सबै तयार? ल रेडी, छक्का पन्जा 3।
छक्का पन्जा 3। वाह लभली लभली।
फेरि एकचोटि
छक्का पञ्चा घटस्थापनाको 3।
3
ल सबैले छक्का पन्जा 3 घटस्थापनाको दिन भनिदिनु त। ल त, ल त, यति ल त।
1 2 3।
कसैले खाँदै खाएको रहेनछ कहाँबाट। छक्का पन्जा 3। एकचोटि सबैले हात ठडाएर 3 देखाइदिनु ल, परेको म बेहोर्छु। 3। Yes, thank you very much. यहाँहरू सबैको जय होस्, उन्नति होस्, भलो होस्, पाकोस्, फलोस्, फुलोस्, तर कुहिएर चाहिँ नझरोस्। Thank you very much.
अब मलाई भन्न मन लागेको कुरा चाहिँ दसैँ आउँदैछ, दसैँको सबैलाई शुभकामना छ।
दसैँमा पेस गरी देखासिकी पल्लो घर यत्रो खसी ल्यायो भनेर देखासिकी गरेर ठुलो खसीमा खर्च नगर्नु होला, आफ्नो गच्छे अनुसार गर्नु होला। कोही माछा मासु खाने हुनुहुन्छ होला, कोही नखाने हुनुहुन्छ होला, आफ्नो बिचमा बोल्ने को बोल्न लागेको कुरै झन्डै बिर्साइदियो।
खै को ए यहाँ एकजना मान्छेलाई बोलाउनु पर्यो। हाम्रो निर्माता हुनुहुन्छ निशान बजगाईज्यू, उहाँ हाम्रो एकदम यहाँ आउनु भएको छ, यहाँ उहाँलाई पनि बोलाउँ।
ल हेर यहाँ
हाम्रो उहाँ चाहिँ निर्माता हो, एकदम ह्यान्डसम, उहाँलाई पनि एकताल जोरदार ताली बजाइदिउँ। अब टडकले कति ठिक छ।
निर्माता पनि हो, मुइयाको ओरिजिनल बुढो नि हो। अब हेर्नु त माग्ने बुढो भनेको छ सिरियलमा, मुइयाको बुढोको अनुहार यस्तो, साँच्चैको श्रीमान यस्तो ह्यान्डसम, कहाँबाट मलाई हेर्छन् हो केटीहरूले त।
डुप्लिकेट कि यही हो?
अनि त्यस पछाडि तपाईँहरूले यदि जुवा तास कोही खेल्दै हुनुहुन्छ भने नखेल्नु होला। कहिलेकाहीँ यसो रक्सी पनि खाने बानी हुन्छ कसैको, कसैको त त्यो संस्कारमै पनि हुन्छ, जाँड रक्सी अलिकति खाने भन्ने सगुन भन्ने पनि हुन्छ। अनि खाएको सुरमा चाहिँ नि मजाले हानिदियो कौडा ठोकिदियो भन्दाखेरि घर आउँदा बुढीको कुचो भेट्नु होला त्यहाँबाट। त्यसैले आफूलाई नियन्त्रणमा राख्नु होला, आवेगमा नआउनु होला चाडबाड मनाउँदाखेरि। अनि साना साना नानीहरूलाई पिङहरू खेल्दाखेरि लडेर हात भाँचिने ओर्ने सम्भावना हुन्छ, त्यसैले अलिकति स्वास्थ्यको ख्याल गर्नु होला। चङ्गा उडाउँदाखेरि चाहिँ नि कौसीमा जाँदा बहुत ख्याल गर्नु होला।
खुल्ला ठाउँमा जाँदाखेरि लडेको कति घटनाहरू छन् त्यो पनि विचार गर्नु।
कति लडेका घटनाहरू छन्, तपाईँहरूले
छतमा नपठाउनुहोस् एक्लै।
बच्चालाई चङ्गा किनिदिएपछि कहाँ गएर खेल्दैछ त्यो कुरा याद गरिदिनु होला, किनभने तपाईँको बच्चा भने हाम्रो दर्शक हो, एउटा टिकट हो।
ए हाम्रो पनि बच्चा, यी हाम्रा टिकटहरू अगाडि बसिरहेछन्,
यहाँ 100 100का टिकट, 300का टिकट, 200का टिकट सबै कहाँ कहाँ भन्छन्।
सबै कहाँ बस्ने उनी कहाँको टिकट।
उहाँ घरमा चाहिँ कहाँ गयो यतिखेरसम्म भने छन्, कापी किताब राखेर बसेका छन् यहाँ।
यिनीहरूलाई फेरि बाउले आमाले कहाँ राख्दैनन्, आमा त मक्ख भएर साले राख्दैन पनि बच्चा। बाउ बिचरा कहाँ राखेर हैरान परेर बसेको हुन्छ। ड्याडीलाई भन्, बाबा शिशु आयो, ड्याडीलाई भन्, बाबा भोक लाग्यो, तेरो बाबुलाई भन्।
स्कुल जाने बेला एउटा मजा छैन, तेरो बाबुको खौतीमा हेर होइन।
एउटा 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 चाहिँ बच्चा स्कुल ढिला गएछ अरे। अनि किन तिमी ढिला आएको भने आज जुत्तै भेटिनु सर भने। जुत्तै भएन, जुत्ता किन नभएको त भने घरमा बाबा मम्मीको झगडा पऱ्यो भने। अनि बाबा मम्मीको झगडा पऱ्यो त तिम्रो जुत्ता किन भएन भने मेरो एउटा जुत्ता बाबाको हातमा एउटा मम्मीको हातमा भने। यस ठ्याक्कै घरको मिलेको अरे हाँसो के
हाम्रै घरको कसरी भन्यो भन्ठानिरहेको छन्।
होइन। ल मिठो खाजा खाने, ज्ञानी हुने, बिहान समयमा उठ्ने, हात मुख धुने, अनि घटस्थापनापछि बाबा मम्मीलाई छक्का पन्जा हेर्न जानुपर्छ भने है त।
पिराको पिरै गर्नु क्या, छक्का पन्जा कहिले हेर्ने, छक्का पन्जा कहिले हेर्ने, छक्का पन्जा कहिले, ए होमवर्क गर होइन, छक्का पन्जाको टिकट ल्याउनु नि त अनि हेर्छु
छक्का पन्जा हेरेपछि फर्स्ट हुने, फेरि पढाइ सढाइ बिगार्ने होइन नि फेरि भन्छ है त।
है। ल अब नानीलाई एउटा गीत गाउनु दिउँ।
ल नानीले गीत गाउँछिन्, सबैजना यो नानीलाई बोल्नै दिएन भनेर सबैले हामीलाई गाली गर्न लागिसक्नुभयो।
धेरै त केटाहरू रिसाइसके नि यहाँ, यो केटी बोल्दिनँ भनेर।
Thank you very much, नमस्ते। ल नानी आगो बाला त, एकदमै हट गायिका हुनुहुन्छ उहाँ, एकदम आगो लगाइदियो आज चाबेलमा।
ए कुरा आगो लगाइदियो त।
लाइटर चाहिँदैन होला, मैले आगो लाउनलाई चाहिन्छ दाइ?
ल लगाइदेऊ, ल ल आगो
ल
ओके, thank you.
लगाइदेऊ, परेको हामी बेहोर्छौँ।
यत्तिकै यहाँ घुँडाभन्दा माथि आइसकेको छ, अब चारमल माथि आयो भने त आफै आगो लाग्छ नि।
तपाईँको फेरि खालि तल तल मात्र जाँदो रहेछ दाइ, के हो नजर चाहिँ हाम्रो के?